जय मसीह साथीहरू, नमस्कार यहाँहरू सबैजनालाई। Good morning, good afternoon, good evening. Like comment गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है मेरो च्यानललाई। तपाईँहरू च्यानलमा यहाँहरू सबैजनालाई म welcome भन्न चाहन्छु र विशेष गरी त परमेश्वरलाई धन्यवाद। र जतिजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई पनि म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरी त हाम्रो परमेश्वरलाई महिमा भएको होस्। र मैले आजको वचन लिएर आएको छु, पाप भनेको के हो त भनेर प्रश्नवाचक चिन्ह मलाई र तपाईँलाई पनि है। पाप भनेको के हो त भनेर लामै हुन्छ यो भिडियो आज। पाप भनेको के हो त भने सुन्नुहोस् है, पाप हामी कतिचोटि पाप हामी जानी नजानी गरिरहेका हुन्छौँ। पाप भनेको के हो त भनेर तपाईँले सुन्नुहोस् है त। परमेश्वरले गर गर भन्नुभएको कुरा नगर्नु र लुसिफर र नरक नगर, लुसिफरलाई नगर भन्नुभएको कुरा गर्नु र आदम नै पाप हो या भनौँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो। तर नयाँ करारमा सोच विचारमा गरेको पापलाई पनि पाप गनिन्छ, किनकि पाप मबाट नै सुरु हुन्छ र काममा प्रकट हुन्छ। त्यसैले शरीरमा पाप गर्नु र मनमा योजना बनाउनु बराबर दण्डको भागीदार हुन्छ। पुरानो करारमा हत्या गर्नेले जुन दण्ड पाएथ्यो, नयाँ करारमा भाइलाई घृणा गर्नेले चाहिँ हत्या झैँ दण्ड पाउँछ। मत्ती 5:21 भन्दछ है, यूहन्ना अनि 21देखि 22 पदमा पढ्यो भने हामी यो कुरा पाउँदछौँ। अनि पहिलो यूहन्ना 3:15 पनि तपाईँलाई हामीलाई यो कुरा सिकाइरहेको छ प्रिय। अनि यो चाहिँ पाप तीन प्रकारका हुन्छन् है साथीहरू, हामीले यो बुझ्नुपर्ने पाप चाहिँ कति प्रकारका हुन्छन्, तीन प्रकारका। शरीरको पाप, शरीरका अङ्गहरूद्वारा कार्यमा गरिने पाप, प्राणको पाप एक सोच विचार गरिने पाप, आत्माको पाप। हेर्नुहोस् है, यहाँ कतिवटा पाप रहेछन्, तीन प्रकारको पाप छ, शरीरको पाप, प्राणको पाप अनि आत्माको पाप। अब हामी शरीरको पापलाई हेरौँ। शरीरको पाप, शरीरमा अङ्गहरूद्वारा कार्य गरिने पाप र प्राणको पाप, सोच विचारमा गरिने पाप। हेर्नुहोस् है, सोच विचारमा गरिने पाप अनि आत्माको पाप। तिनमा आदम र हब्बाबाट गर्दै आएको पाप। हेर्नुहोस् है, आदम र हब्बा भनेको एउटा सृष्टिमा परमेश्वरले बनाउनु भएको एउटा श्रीमान श्रीमती आदम र हब्बालाई उनीहरूले चाहिँ नगर्नु भनेको पाप उनीहरूले गरे होइन। त्यस्तै आज तपाईँ र हामीले पनि कतै त्यस्तै काम त गरिरहेका छैनौँ फेरि हो। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। जब आदम र हब्बाले पाप गरे तब उनीहरू शरीरमा मरेनन्, तर उनीहरू आत्मा मरे। आत्मामा मर्नु भनेको आत्मा निष्क्रिय हुनु हो र आत्मा मृत अवस्थामा वा आत्माले परमेश्वरसँग सञ्चालन गर्न नसक्ने अवस्थामा रहनु हो। उसलाई आत्माको पाप भनिन्छ पनि भनिन्छ, किनकि परमेश्वरको सम्बन्धमा रहनु पाप नरहनु पाप हो। पापले परमेश्वरसँगको सम्बन्धमा टुटाउँछ। हामीले पाप गरेको कारणले हाम्रो आत्मामा पाप भएको होइन, तर आदम हब्बाले आत्मामा भएको पाप उनीहरूमा मात्र सीमित नभई सबै मानव जातिमा सर्दै आएको हो। रोमी 5:12 भन्छ, येशू ख्रीष्टद्वारा यो पाप एकपटक क्षमा भइसकेको पछि अब फेरि कहिल्यै पनि हाम्रो आत्मामा पाप हुँदैन। बप्तिस्मा लिएको दिनमा तिनै पाप क्षमा हुन्छन् के त्यसले त्यसो भए हामी अहिले पापी छैनौँ त? हो, छौँ, किनकि हामी संसारमा छौँ। हाम्रो चारैतिर पापै पाप छ। यसकारण हामीले नचाहँदा नचाहिरहँदा नचाहँदै पनि कतिपटक अन्जानमा पाप गरी पठाउँछौँ। हाम्रो आत्माबाट पाप सधैँको लागि हटे पनि हाम्रो शरीर र प्राण पाप फेरि आउने सम्भावना रहिरहन्छ। त्यसैले हामीलाई दिनदिनै पवित्रतामा डोर्याउनको लागि पापको पश्चाताप गराउनको लागि हामीलाई पवित्र आत्माको आवश्यक छ र उहाँले हामीलाई सहायता गर्नुहुन्छ, किनकि जब हामीले पाप गर्छौँ त्यसलाई पवित्र आत्माको दोस्याउने काम गर्नुहुन्छ। त्यसैले सानो नानीले शरीर र प्राणमा पाप गरेको भने तापनि उनीहरूको आत्मा पाप हुन्छ। त्यसैले मानिस जन्मदैदेखिको पापी हो। जब आत्माको सहायतामा शरीरमा कार्यहरूमा निर्मूल पार्दै जानुपर्छ। रोमी 8:13 यो कुरा बताउँदछ है प्रिय। त्यो हुँदाखेरि हामी चाहिँ के छौँ आज? पापी नै छौँ। त्यो कारणले गर्दाखेरि साथीहरू, पाप चाहिँ तीन प्रकारको हुन्छ, हामीले बुझिसक्यौँ। तीन प्रकारको पापमा शरीरको पाप, प्राणको पाप, आत्माको पाप। अनि यो शरीर र प्राणको पापमा हामी भनिहाल्यौँ, शरीरका अङ्गहरूद्वारा कार्य गरिनेलाई पाप पनि भनिन्छ। अनि प्राणको सोच विचारमा, हाम्रो प्राण त सोच छ नि होइन, अनि सोच विचार गरिने पाप। अनि आत्माको पाप आदम र हव्वाबाट गर्दै सर्दै आएको पाप, सुरुदेखि नै सर्दै आएको पाप, यसलाई चाहिँ हामी पाप भन्छौँ साथीहरू। नमस्कार, thank you so much सबैजनालाई। नमस्कार, बाई बाई।